काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको नियमित महसुल भुक्तानी नगर्ने उपभोक्तामा सरकारी कार्यालय, सरकारी सङ्घ संस्थान तथा स्थानीय निकायको सूची लामो छ। उच्च पदस्थ निकायको महसुल पनि पदीय भूमिका बराबरकै छ। पानीको महसुल नतिर्ने सरकारी निकायमा गृह मन्त्रालयदेखि स्वयं खानेपानी तथा सरसफाई मन्त्रालयसम्म रहेका छन्। अझ राष्ट्रपतिको कार्यालयले पानीको महसुल भुक्तानी नगरेको वर्षौं भएको छ। उता राज्यका सबै निकाय र नागरिकलाई सुशासनको पाठ सिकाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हालत पनि उस्तै छ। सेवाग्राहीको सेवाका लागि नागरिकले तिरेको करबाट तलब सुविधामा पालिएका धेरै सरकारी निकायले सरकारी ढुकुटीबाट तिर्नुपर्ने महसुलसम्म तिर्न सकेका छैनन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको बक्यौता सूचीमा सबैभन्दा पहिलो नम्बरमा गृह मन्त्रालय छ। गृह मन्त्रालयसँग पानीको महसुल 8,19,05,824 रुपैयाँ उठ्न बाँकी छ। त्यस्तै स्थानीय विकास मन्त्रालयको बक्यौता 6,79,72,000 छ भने सहरी विकास मन्त्रालयले 4,02,00,000 भन्दा बढी पानीको महसुल तिरेको छैन। अरू त अरू 10 वर्ष पहिले अस्तित्वमा आएको राष्ट्रपतिको कार्यालयले नै 1,44,00,000 चान्चुन बक्यौता तिर्न बाँकी छ। यो शीतल निवासमा राष्ट्रपति कार्यालय खुलेपछिको शुल्क हो। त्यस्तै संस्कृति तथा पर्यटन मन्त्रालयको 7,76,00,000, स्वास्थ्य मन्त्रालयको 3,34,00,000, रक्षा मन्त्रालयको 1,55,00,000 पानीको महसुल उठ्न बाँकी छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको बक्यौता सूचीमा सञ्चार मन्त्रालयको नाममा 63 लाख, युवा तथा खेलकुद मन्त्रालयको नाममा 56 लाख, ऊर्जा मन्त्रालयको नाममा 53 लाख बक्यौता छ। राज्यको ढुकुटी खटनपटन गर्ने अर्थ मन्त्रालयले पिउने पानीको 40 लाख रुपैयाँ तिरेको छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 34 लाख र वन मन्त्रालयको 26 लाख बक्यौता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले उठाउन सकेको छैन। लिमिटेडले गत वैशाखमा बक्यौता भुक्तानीका लागि खानेपानी तथा सरसफाई मन्त्रालय लगायतका निकायसँग गुहार मागेको थियो, तर पटक पटक बक्यौता रकमका बारेमा सम्बद्ध कार्यालयलाई जानकारी गराए पनि कुनै जवाफ आएको छैन।
अब हामीले हाम्रो प्रयास गरिराखेको छौँ सरकारी निकायहरूलाई। अब एउटा हाम्रो प्राविधिक समस्या पनि छ यसमा, किनभनेदेखि चाहिँ अब दूरसञ्चार प्राधिकरणको जस्तो त्यति सजिलो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ के सकेसम्म ग्राहकहरूलाई चाहिँ तपाईँले राज्यको कर हो तिर्नुहोस् भनेर भनिराखेको छौँ।
महसुल भुक्तानीका लागि 7 महिना अघि पठाइएको सूचनाको अनुसरण भने औँलामा गन्न मिल्ने निकायले मात्र गरेका छन्। तर महसुल नतिर्ने ग्राहकको धाराको लाइन काटेर थप सेवा नदिने चेतावनी दिइरहेको लिमिटेडले भने तालुक सरकारी निकायको न धारो काट्न सकेको छ, न मेलम्चीको पानी दिँदैनौ भनेर अडान नै लिन सकेको छ।
हाम्रो एक्सन अहिले काठमाडौँ उपत्यकाभित्र 10वटा शाखा कार्यालयहरू छन्। शाखा कार्यालय मार्फत त्यहाँ टोली गठन गरेर हामीले ग्राहकहरूलाई चिठी वितरण गर्ने, घर घरमा भ्याएसम्म फोनबाट रिक्वेस्ट गर्ने, पैसा तिर्नुहोस् भन्ने हामीले प्रयास गरिराखेका छौँ र कतिपय ग्राहकहरूलाई मेलम्चीसँग जोडेर पनि हामीले पैसा तिर्नको लागि अनुरोध गरिराखेका छौँ।
सामान्य नागरिकसँग बिल भुक्तानका लागि घर घरमै टेलिफोन गरेर अथवा कर्मचारी खटाएर ताकेता गर्ने लिमिटेड सरकारी निकायसँग भने सधैँ नतमस्तक देखिन्छ। सगरमाथा समाचारको लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा गरिमा, काठमाडौँ।